सो आज पनि हामी फेरि स्ट्यान्डर्ड इन्टिग्रलको लास्ट फर्मुला हेर्न जाँदैछौँ, जुन चाहिँ के रहेको छ भन्दाखेरि integral dx by root under x square minus a square भनेको चाहिँ log x plus root under x square minus a square whole bracket close plus c, एउटा यो भयो हाम्रो फर्मुला। अनि अर्को भनेको cos hyperbolic inverse x by a plus c अर्को भयो। यो दुईवटा फर्मुला कसरी आउँछ भनेर हामी हेर्न जाँदैछौँ। सो फर्स्ट अफ अल हामीले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँनिर लेट गर्नुपर्ने हुन्छ। हामीले लेट गर्छौँ, एक्सलाई के लेट गर्छौँ भने हामी ए सेक थिटा लेट गर्छौँ, होइन? अब ए सेक थिटा किन लेट गऱ्यौँ त भन्दाखेरि चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ, यो एक्स माइनस ए स्क्वायरको यो छ नि, यो रिलेसन चाहिँ हाम्रो ट्याक्कै योसँग मिल्छ, होइन? त्यसैले चाहिँ हामीले यहाँ ए सेक थिटा हामीले लेट गऱ्यौँ। अब यसपछि हामीले यसको डेरिभेटिभ निकाल्नुपर्छ। अब यसको डेरिभेटिभ के हुन्छ? मैले डेरिभेटिभ डाइरेक्ट लेखिदिएँ त। डिएक्स कति हुन्छ भन्दा यसको हाम्रो a sec theta tan theta d theta हाम्रो यसको डेरिभेटिभ भयो। अब यसपछि हामीले अब यो एक्सको नि भ्यालु निकाल्यौँ, यसको एक्स पनि लेट गरिदियौँ र यसको डेरिभेटिभ पनि निकाल्यौँ है। अब यसपछि हामीले root under x square minus a स्क्वायरको ठाउँमा हामी भ्यालु इन्सर्ट गर्दै जान्छौँ। सो अब यहाँ हामी भ्यालु हाल्दै जाउँ है त। यहाँ हाम्रो एक्स भनेको के छ? हाम्रो एक्स भनेको के छ? A square sec square theta छ, होइन? अनि हाम्रो अर्को के छ? माइनस ए स्क्वायर छ। अब हाम्रो यो दुइटाबाट के हुन्छ त भन्दाखेरि ए कमन आउँछ नि त। ए कमन आएपछि रुटबाट बाहिर निकाल्दैन हाम्रो रुट अब के हुन्छ? रुट पनि काटिन्छ। सो ए मात्र बाहिर निस्किन्छ र यसको भित्र के बाँच्छ? Sec square theta minus one बाँच्छ। र sec square theta minus one भनेको के हो? टेन स्क्वायर थिटा हो। र टेन स्क्वायर थिटाले रुटलाई काट्छ र के बाँच्छ? टेन थिटा मात्र बाँच्छ। अब हाम्रो हेर्नु, यहाँनिर हाम्रो अब यो पनि निकाल्यौँ, मतलब हामीले यो पनि निकाल्यौँ, डिएक्स पनि निकाल्यौँ। अब हामीले सिम्पली के गर्ने? यो दुईवटा भ्यालुलाई इन्सर्ट गरेर सल्भ मात्र गर्ने। So integral dx by root under x square minus a square कति हुन्छ त भन्दाखेरि डिएक्स भनेको हाम्रो के छ? डिएक्स भनेको a sec theta tan theta by a tan theta। Simply हाम्रो यति छ नि त, होइन? अब यसरी के हुन्छ त? सिमिलर सिमिलर काटियो, सिमिलर सिमिलर हाम्रो यहाँ काटी गयो है त। अब यसपछि काटेपछि के हुन्छ, के के बाँच्छ त भन्दाखेरि हाम्रो यहाँनिर इन्टिजर ए सेक थिटा है। अनि त्यसपछि हाम्रो यता डी थिटा नि छ, हामीले जुन अघि लेख्नु बिर्स्यौँ यो डी थिटा, यहाँ डी थिटा आउँछ। अनि अब यहाँ सेक थिटा डी थिटाको इन्टिजरको फेरि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्मुला लेख्नुपर्ने हुन्छ। अब इन्टिजरको फर्मुला के छ त भन्दाखेरि सेकको log whole bracket sec theta plus tan theta plus c रहेको छ हाम्रो, होइन? अब यसपछि के हुन्छ त? यहाँ हामीलाई भ्यालु त केमा दिएको थियो? एक्स र वाइको टर्ममा दिएको थियो, तर हामीले यहाँनिर अहिले के छ? ट्रिग्नोमेट्रीको टर्ममा छ नि त। सो अब हामीले यहाँ भ्यालु इन्सर्ट गर्दै जानुपर्छ। अब सेक थिटा भनेको कति हो त? हामीलाई थाहा छैन नि त, तर हामीलाई के थाहा छ? हामीले अघि एक्स भनेको ए सेक थिटा लेट गरेको छौँ, होइन? भने अब यहाँबाट हामीले सेक थिटा निकाल्न सक्छौँ नि त। सेक थिटा भनेको के हो? यहाँबाट सेक थिटा भनेको एक्स बाई ए हो नि त। हो, लग एक्स बाई ए। अब हामीलाई टेन थिटा थाहा छैन, तर हामीलाई के थाहा छ? हामीलाई सेक थिटा थाहा छ। अनि हाम्रो सेक थिटा भनेको के हो? सेक थिटा भनेको एच बाई बी हो हाम्रो, होइन? सो अब हामीलाई के चाहियो? पी चाहियो, पर्पेन्डिकुलर। पी भनेको के हो? Root under h square minus b square हो। अनि यो भनेको अब हाम्रो एच भनेको हाम्रो एक्स बाई एसँग इक्वल छ है त यो हाम्रो। सो यहाँनिर एच भनेको कति भयो? एक्स स्क्वायर माइनस बी भनेको ए स्क्वायर। अब हामीलाई पी पनि थाहा भयो, एच पनि थाहा भयो, बी पनि थाहा भयो भनेपछि अब हामीले सिम्पली यहाँनिर टेन थिटाको भ्यालु निकाल्न सक्छौँ नि त। सो टेन थिटा भनेको के हो? पी बाई बी हो नि त टेन थिटा भनेको, होइन? अब पी भनेको हाम्रो कति छ? पी भनेको हाम्रो root under x square minus a square by अब बी भनेको हाम्रो ए छ। अब सिम्पली हामीले के गर्ने? यही भ्यालु हालिदिने, root under x square minus a square by a plus c। अब यहाँबाट दुईवटा सिमिलर सिमिलर भएपछि हामीले एलसिएम लियौँ, जुन एलसिएम लिँदा चाहिँ के हुन्छ? X plus root under x square plus minus a square whole by a आउँछ अनि प्लस सी। अब यसपछि हामीले लगको एउटा प्रोपर्टी छ, बाई समथिङ आयो भने त्यसलाई हामीले माइनस लगको फर्ममा लेख्न सक्छौँ। सो यसलाई हामीले के गर्छौँ अब? Log x plus root under x square minus a square minus log a plus c गर्छौँ र यो दुइटैलाई हामी एउटै सी बनाइदिन्छौँ, जुन बनाउँदा चाहिँ हाम्रो के हुन्छ? Log x plus root under x square minus a square plus c हुन्छ है त।
अब यसपछि हामी अर्को सेकेन्ड फर्मुला जान्छौँ। यसको अब हाम्रो यसको सेकेन्ड फर्मुला चाहिँ यो रहेको छ। अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि एक्सलाई फेरि लेट गर्नुपर्छ। एक्सलाई के लेट गर्नुपर्छ भन्दाखेरि हामीले कस लेट गर्नुपर्छ है त। सो हामीले यहाँ के लेट गर्छौँ? एक्सलाई चाहिँ ए कस एच why let गर्छौँ है, हाइपरबोलिक why let गर्छौँ। अब यसको डेरिभेटिभ के हुन्छ त? कसको डेरिभेटिभ हामीलाई सिम्पली थाहा छ, कसको डेरिभेटिभ साइन हुन्छ। So sine hyperbolic y dy हुन्छ यसको डेरिभेटिभ। अब यसपछि के गर्ने? यसपछि केही गर्ने हामीले। यसपछि सिधा हाम्रो यो भ्यालुहरू यो क्वेसनमा ड्याम ड्यामै हालिदिने। Dx by root under x square minus a square छ, होइन? अब हाम्रो डिएक्स भनेको छ, डिएक्स भनेको ए साइन एच डिवाई भइहाल्यो। अनि root under x square भनेको के छ? यो छ नि त। सो यहाँ simply a square cos h square y minus a square भइहाल्यो। यति भएपछि के गर्ने? यति भएपछि केही गर्ने होइन, सिम्पल हामीले अगाडि गरे जस्तै ए कमन तानिदिने, ए साइन एच डिवाई बाई, अब यसपछि ए कमन तानिसकेपछि के हुन्छ? रुटबाट बाहिर निस्किन्छ। अनि यहाँभित्र के बाँच्छ? Cos h square y minus one बच्छ। र cos h square y minus one भनेको के हो? सिधा सिधा हाम्रो केसँग जान्छ? यो साइनसँग जान्छ नि त, होइन त? सो यो भनेको ए साइन एच वाई अनि डिवाई त थियो नै हाम्रो यहाँनिर, होइन? अब यो तल पनि हाम्रो के हुन्छ? ए साइन एच वाई भइगयो। यति भएपछि सिमिलर सिमिलर दुइटा थियो, काटियो। अनि अन्तिममा हाम्रो बाँच्यो कि डिवाई बाँच्यो। अनि डिवाईको इन्टिजर के हुन्छ हाम्रो? डिवाईको सिम्पल why plus C बाँच्यो, होइन? अब वाइ भनेको के हो हामीलाई थाहा छैन। अब हामीलाई वाइ भनेको थाहा छैन, तर हामीलाई के थाहा छ? X equals to a cos h y भनेर थाहा छ भने त अब हामीलाई वाइ भनेको के हो त्यो थाहा हुने रहेछ नि त। अब यहाँनिर के हुन्छ? Cos h y equals to x by a हुन्छ। अनि वाइ भनेको cos h inverse one x by a आउँछ। सो यहाँनिर वाइ भनेको के रहेछ त? वाइ भनेको cos h inverse one x by a plus c रहेछ हाम्रो, होइन? सो हामीले आजको दुइटै फर्मुला कसरी आयो मैले तपाईँलाई बुझाइदिएँ। आजलाई हामी यति नै गर्छौँ।